नमस्कार साथीहरू, आज मैले तपाईहरुलाई पारिवारिक सुख नै सर्वसुख हो भन्ने विषय लिएर आएको छु। जब हाम्रो परिवार मर्यादित हुन्छ, उत्तरदायी हुन्छ, सुखी हुन्छ र खुसी हुन्छ, तब हाम्रा सबै दुःख, कष्ट, पीडा, अभाव नष्ट हुन्छ। त्यसैले हामी जहिले पनि परिवारसँग एकाकार भएर नै जीवनको सर्वोच्च खुसी खोज्ने हो। हरेक घरको आफ्नै आफ्नै संस्कार र चलन हुन्छ। त्यही संस्कारले नै परिवारलाई मर्यादित बनाउने हो। अक्सर हजुरआमा हजुरबाले आफ्ना सन्ततिलाई पारिवारिक संस्कारको पालना गराउँथे। उनीहरूले आफूले हासिल गरेका परिपक्व सिप, ज्ञान, अनुभव बाँकी पुस्तामा बाँड्थे। परिवारलाई एक ढिक्का बनाउनका लागि महिलाको खास भूमिका रहन्छ। पारिवारिक धर्मले पनि सबै सदस्यलाई मर्यादित जीवन जिउनका लागि प्रेरित गर्छ। धर्मले मान्छेलाई विनम्र बनाउँछ। विनम्रताले एकअर्कामा सम्मान भाव पैदा गर्छ। एकअर्कामा गरिने आदर सम्मानले परिवारलाई सुखी तुल्याउँछ। परिवारलाई खुसी र सुखी समृद्ध बनाउनका लागि धेरै कुराको आवश्यकता हुन्छन्। खासमा कुल भनेको हाम्रो परिवारको उद्गम हो। आफ्ना पुर्खालाई हामी कुल मानेर श्रद्धा गर्छौं। कलहले कुलको नष्ट हुन्छ, कुलीनताले कुलको वृद्धि हुन्छ। संयुक्त परिवारको आधार हो कुल, कुलको परम्परा, कुल देवता, कुल देवी, कुल धर्म र कुल स्थान। धर्मले अरू पनि कुनै केन्द्रित हुन्छ, जसलाई सम्झिएर त्यसलाई सम्मान गर्नुपर्छ। शास्त्रको अनुसार स्त्री परिवार र धर्मको केन्द्रबिन्दु हो। त्यसैले स्त्रीले पनि आफ्नो धर्मलाई पालना गर्नुपर्दछ, आफ्नो मर्यादाको ख्याल गर्नुपर्दछ। शास्त्रले भन्छ कि स्त्रीले पति र घरका बुजुर्गको कुरालाई सम्मान गर्नुपर्छ, पालना गर्नुपर्छ। पति र पत्नी बीच मतभेद हुनु सामान्य र स्वाभाविक हो, तर यस्तो अवस्थामा संयमित भएर पतिको साथ दिनुपर्छ। पतिसँग यस कुरामा एकान्तमा छलफल गर्नुपर्छ। स्त्रीले आफ्नो चरित्रलाई उत्तम बनाएर राख्नुपर्छ। शास्त्र अनुसार जहाँ नारीको पूजा र सम्मान हुन्छ त्यहाँ सुख हुन्छ र शान्ति र समृद्धि पनि हुन्छ। पुरुषले यदि स्त्रीको उचित सम्मान गर्दैन, उनको भावनाको ख्याल राख्दैन भने उनको पारिवारिक जीवन नर्क समान हुन्छ। पुरुष एक पत्नी व्रत हुनुपर्छ। पुरुषले आफ्नो योग्यता, धन, बुद्धि, सम्मान र शुद्ध चरित्र बढाउनुपर्छ। परिवारप्रति दयाभाव बढाउनुपर्छ। परिवारका पाको स्त्री र बच्चालाई सुखी राख्नमा ध्यान दिनुपर्छ। पुरुषले वीरतापूर्वक आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ। हरेक समस्यामा उनले नेतृत्वदायी भूमिका खेलेर आफ्ना परिवारका सदस्यमा साहस र भययुक्त जीवनको सञ्चार गराउनुपर्छ। यद्यपि पुरुषले आफ्नो निर्णय एकलौटी रूपमा लिनु हुँदैन, सबैसँग सल्लाह गरेर लिनुपर्छ। यो भनाइ तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सेयर गर्न नभुल्नुहोला। धन्यवाद।